आज पृथ्वीका हरेक कुना कुनै न कुनै प्रकारका जीवले भरिएको छ। हामी जताततै अनेकौं प्रकारका प्राणी देख्न सक्छौं जुन एक अर्कामा निर्भर छन्। हामी मानिस पृथ्वीका सबैभन्दा बुद्धिमान प्रजाति हौं, तर यो पनि सत्य हो कि यदि डाइनोसर आज जीवित हुन्थे भने पृथ्वीमा मानिसको अस्तित्व सम्भव हुने थिएन। तर के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ आखिर कस्तो थियो होला डाइनोसरको युगभन्दा पहिलेको यो संसार? के डाइनोसर भन्दा पहिला पनि पृथ्वीमा कुनै जीव थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डाइनोसरको युगभन्दा पहिले पृथ्वी कस्तो थियो, यहाँ कसले राज गरेको थियो र उनीहरूको जीवनशैली कस्तो थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले हामी पृथ्वी शान्त देख्छौँ, तर मानिसको उत्पत्ति हुनुपूर्व पृथ्वी यति शान्त थिएन। आजभन्दा 4 अर्ब वर्ष पहिले पृथ्वीमा जीवको उत्पत्ति भएको थियो, तर त्योभन्दा 1.5 बिलियन वर्ष पहिलेसम्म पृथ्वीको अवस्था फरक थियो। त्यतिबेला पृथ्वीमा विस्फोट भइरहन्थे। सौर्य प्रणालीको निर्माण हुने क्रममा हजारौं टनका चट्टान लगातार पृथ्वीमा खसिरहेका थिए। हाम्रो पृथ्वीको क्रस्ट म्याग्माबाट निर्माण भएको थियो र असंख्य चट्टान खस्नाले क्रस्ट फुट्न थालेको थियो। त्यसको 1 अर्ब वर्षपछि पृथ्वीमा यस्तो वस्तुको उत्पत्ति भयो जसलाई जीव वा जीवन भन्न सकिन्छ। त्यतिबेलासम्म पृथ्वीको सम्पूर्ण सतह समतल थियो। टेक्टोनिक प्लेटका कारण यहाँ धेरै पछि मात्रै हिमाल पहाड बनेका हुन्, त्योभन्दा पहिलासम्म पृथ्वी समतल थियो। हाम्रो वायुमण्डलमा अक्सिजनको मात्रा शून्य थियो। त्यसका कारण पृथ्वी पानीको बाफ र कार्बन डाइअक्साइडले ढाकेको थियो। त्यतिबेला आजको तुलनामा सूर्यको प्रकाश पृथ्वीसम्म कम आइपुग्थ्यो। एक अनुमान अनुसार त्यतिबेला सूर्यको प्रकाश आजको तुलनामा 30% कम थियो। त्यसैले पृथ्वी अहिलेको तुलनामा निकै अँध्यारो थियो। तर यो भनाइ धेरैले पत्याइरहेका छैनन्, किनकि त्यतिबेला चन्द्रमा पृथ्वीबाट निकै नजिक थियो। त्यसकारण पृथ्वीको एक दिन 10 घण्टाको मात्रै हुन्थ्यो। चन्द्रमा धेरै नजिक भएका कारण समुद्रमा 300 मिटरसम्मका छाल उत्पन्न हुने गर्दथे। त्यसपछि पृथ्वी बिस्तारै चिसो हुन थाल्यो। वायुमण्डलमा भएको पानी वर्षाका रूपमा बर्सिन थाल्यो। त्यतिबेलाको वर्षा निकै अमिलो, नुनिलो र तातो हुने गर्दथ्यो। तर अचम्मको कुरा, यस्तो अवस्थामा पनि पृथ्वीमा जीवको उत्पत्ति र विकास हुन थाल्यो। त्यतिबेला एनेरोबिक अर्गानिजमले जन्म लिएको थियो। यस्ता जीवलाई बाँच्नका लागि अक्सिजन आवश्यक पर्दैनथ्यो। तिनीहरू अन्य प्रकारका ऊर्जाको सहायताले जीवित रहन्थे। यस्ता जीवले पौड्न सिकेका थिएनन्, त्यसैले तिनीहरू एउटै स्थानमा रहन्थे। यस्तो कठिन परिस्थितिमा पनि यी जीवले बाँच्न सिकेका थिए। त्यतिबेला हाम्रो पृथ्वी तीव्र गतिमा चिसो भइरहेको थियो, समुद्रको तह माथि आइरहेको थियो र सूर्यको आकार पनि बढिरहेको थियो। जीव उत्पत्ति र विकास हुन सक्ने समुद्री किनार वृद्धि हुन थालेका थिए। त्यतिबेलासम्म पृथ्वीमा जति पनि समुद्र र नदी थिए त्यसमा कुनै प्रकारका जीव थिएनन्। समुद्रमा सयौं मिटर अग्ला चट्टान मात्र थिए। 3.5 बिलियन वर्ष पहिले यस्तो जीवको जन्म भयो जसले पृथ्वीको रूप रङ्ग नै फेरिदियो। केही ब्याक्टेरियाले फोटोसिन्थेसिसको प्रक्रिया सिके र त्यसबाट अक्सिजन उत्पादन हुन थाल्यो। यही प्रक्रिया नै पृथ्वीको इतिहासमा पहिलो जीव विलुप्तिको कारण बन्यो। जब अक्सिजन उत्पादन गर्ने ब्याक्टेरियाको विकास हुन थाल्यो तब अक्सिजन बिना बाँचिरहेका एनेरोबिक अर्गानिजम लोप हुन थाले। ती जीवको विनाश भयो जो अक्सिजन बिना मात्रै बाँच्न सक्थे। यसलाई the great oxidation event भनिन्छ। यो घटनाका धेरै अवशेष त फेला परेका छैनन्, तर हजारौं वर्ष लागेर विकसित भएका एनेरोबिक अर्गानिजम भने पूर्ण रूपमा लोप भएका थिए। त्यतिबेला हाम्रो पृथ्वीको वायुमण्डलमा मिथेनको मात्रा धेरै थियो, त्यही कारण त्यहाँको तापक्रम पनि धेरै थियो। तर जब हावामा मिथेनको मात्रा घट्दै गयो तब पृथ्वीको तापक्रम पनि कम हुँदै गयो। त्यही कारण पृथ्वीमा हुरोनियन ग्लेसिएसन भयो। यो सबैभन्दा लामो आइस एज अर्थात् हिमयुग थियो। यसबाट तपाईले थाहा पाउनुभयो होला कि त्यतिबेला हाम्रो पृथ्वी पूर्ण रूपमा हिउँको भकुण्डो भएको थियो। हिउँको त्यो मरुभूमिमा पनि जीवनले भने निरन्तरता पाइरह्यो, अर्थात् यस्तो कठिन परिस्थितिमा पनि जीव लोप भएनन्। त्यतिबेला ती जीव पृथ्वीको भूमध्य रेखा वरिपरि समुद्री किनारामा रहन्थे। कुनै समय पृथ्वी अन्त्यहीन ग्लेसियर र चट्टानले ढाकेको थियो। 500 मिलियन वर्ष पहिलेसम्म हाम्रो पृथ्वी पनि मङ्गल ग्रह जस्तै थियो। सूर्य अझै चम्किलो र तातो हुँदै गइरहेको थियो, त्यसैका कारण पृथ्वीको बरफ पग्लिँदै गइरहेको थियो। त्यसपछि आयो फेनेरोजिक एज। यो युगमा पृथ्वीमा यस्ता जीवको विकास भयो जसलाई आँखाले देख्न सकिन्थ्यो। त्यसपछि विभिन्न प्रकारका प्रजाति विकसित हुँदै गए भने केही लोप पनि भए। त्यतिबेला पृथ्वीमा अहिलेको जस्तो महादेशहरू थिएनन्।
एउटै मात्र गोन्डवाना नामक विशाल महादेश थियो, जुन अहिलेको अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया र इन्डियन पेनिन्सुला मिलेर बनेको थियो। 444 मिलियन वर्ष पहिलेसम्म पनि पृथ्वीमा कुनै महत्त्वपूर्ण जीवको विकास हुन सकेको थिएन। संसारको सबैभन्दा पहिलो बिरुवा समुद्री किनारामा उम्रन थालेका थिए। समुद्रमा फरक फरक तरिकाले फरक फरक प्रकारका जीवको विकास भइरहेको थियो। तिनीहरूको विकास समुद्रको किनाराका क्षेत्रहरूमा भइरहेको थियो। समुद्री जीव फोटोसिन्थेसिस प्रक्रियाबाट आफ्नो खाना बनाउन थालेका थिए। त्यतिबेला पानीमुनि 10 मिटरको गहिराईसम्म मात्रै उनीहरू फोटोसिन्थेसिस प्रक्रियाबाट बाँच्न सक्थे, किनकि त्योभन्दा तल सूर्यको प्रकाश पुग्दैनथ्यो। त्यसैले उनीहरू त्योभन्दा गहिराईमा जाँदैनथे। तर अहिले यस्ता जीव पानीमुनि 100 मिटरको गहिराईसम्म फोटोसिन्थेसिस प्रक्रियाबाट खाना निर्माण गर्न सक्छन्। यति मात्रै होइन, 420 मिलियन वर्ष पहिलेदेखि 358 मिलियन वर्ष पहिलेको बीचमा पृथ्वीमा पहिलो डिकम्पोजर प्राणीको उत्पत्ति भयो। यिनीहरूले मृत जीव खान थाले। त्यसपछिको समयलाई कार्बोनिफेरस एज भनिन्छ। यो युग 398 मिलियन वर्ष पहिलेदेखि 299 वर्षसम्म चलेको थियो। यो युगमा प्रायजसो उष्णतटीय क्षेत्र सानातिना होचा बिरुवाले ढाकेको थियो। त्यति बेलासम्म ठूला ठूला रुखको विकास हुन सकेको थिएन, किनकि जमिनमा काठ खान र गलाउन सक्ने डिकम्पोजर जीवको विकास भइसकेको थिएन। यस्ता रुख पुराना भएर पनि नष्ट हुँदैनथे। त्यसैले एक समय पृथ्वी यस्तै पुराना रुखको मरुभूमि बनेको थियो। तर त्यो युग अहिलेका मानिसका लागि निकै फाइदाजनक पनि भयो, किनकि जहाँ जहाँ त्यस्ता डिकम्पोज भएका रुखहरू थिए त्यहाँ ठूला ठूला कोइलाका खानी बने, जुन आधुनिक मानिसका लागि वरदान साबित भयो। उष्णतटीयभन्दा बाहेकका क्षेत्रमा ढुसीमा उत्पन्न हुने जीव देखा पर्न थालेका थिए। त्यो समयमा समुद्रमा विभिन्न प्रकारका माछाको विकास भइरहेको थियो, तर त्यति बेलासम्म पनि यी माछा समुद्रको गहिराईसम्म खुल्ला रूपमा पुग्न सकेका थिएनन्। त्यसैले समुद्रमा उत्पन्न भएका जीव तटीय क्षेत्रमा मात्रै सीमित थिए। कार्बोनिफेरस युगपछि सुरु भयो पर्मियन एज। यो युग 299 वर्ष पहिले सुरु भएर 252 मिलियन वर्ष पहिले समाप्त भएको थियो। यो युगमा यस्ता जीवको विकास भयो जुन पानी र जमिन दुवै स्थानमा बाँच्न सक्थे। बोट बिरुवा उत्तरी र दक्षिणी ध्रुवसम्म फैलिएका थिए। तर जब पर्मियन एज समाप्त भयो तबसम्म 96% समुद्री जीव नष्ट भइसकेका थिए भने 73% जमिनमा रहने प्रजातिको पनि मृत्यु भएको थियो। यो पृथ्वीको इतिहासको सबैभन्दा ठूलो विलुप्तिको घटना थियो। यो समयमा सबैभन्दा धेरै प्रजाति लोप भएका थिए। त्यसपछि सुरु भयो ट्रिएसिक इरा। यो युगमा जीवनको विकास धेरै भयो। जमिनमा धेरै प्रजातिका प्राणी देखिन थाले भने समुद्रमा हरियो लेउ उत्पन्न हुन थाल्यो। त्यसपछि समुद्री जीव पनि समुद्रको गहिराईसम्म पुग्न थाले, किनकि यस्तो लेउ धेरैजसो समुद्री जीवले खाने गर्दथे। यो युग 250 मिलियन वर्ष पहिले सुरु भएर 66 मिलियन वर्षसम्म चलेको थियो। त्यसपछिको सबैभन्दा प्रसिद्ध युग थियो जुरासिक इरा। यही युगमा संसारको सबैभन्दा प्रसिद्ध प्राणी डाइनोसरको उत्पत्ति हुन पुग्यो। ती भीमकाय जीव डाइनोसरले पृथ्वीमा 16 करोड 50 लाख वर्षसम्म राज गरेका थिए। पृथ्वीका कसैले पनि डाइनोसरलाई हराउन सकेका थिएनन्। तर हरेक वस्तुको अन्त्य एक दिन अवश्य हुन्छ भने झैँ अब डाइनोसरको पनि दिन सकिँदै थियो। एक दिन आकाशबाट खसेको एउटा पत्थरले उनीहरूका शाखा सन्तान सधैँका लागि समाप्त पारिदियो। त्यसपछि पृथ्वीमा मानिसको जन्म भयो र आजसम्म पनि मानिसहरूले राज गरि नै रहेका छन्। तर कहिलेसम्म पृथ्वीमा मानिसको अस्तित्व रहन्छ त्यो कसैले पनि भन्न सकेको छैन। डाइनोसर जस्तै कतैबाट कुनै पत्थर पृथ्वीमा ठोकिएर मानिसको अस्तित्व नष्ट हुन्छ अथवा मानिस आफैले आफूलाई समाप्त पार्नेछन्, यो चाहिँ यकिनका साथ भन्न सकिँदैन। तर सत्य कुरा के हो भने हरेक वस्तुको अन्त्य एक दिन अवश्य हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।